त्यो परिस्थिति होइन। हामीले विद्यालय प्रशासनसँग बुझ्दाखेरि बगैदा साथ 1 करोड 39 लाख चान्जुन बजेटमध्ये 1 करोड 30 लाखमा म भवन बनाउँछु भनेर उहाँले जिम्मेवारी लिनुभएको छ सलाम सिंह तामाङले। त्यसो भएपछि।
आज म तेमाल गाउँपालिकाको ठुलो पर्सेल वडा नम्बर 6 पञ्चकन्या मामीको प्राङ्गणमा छु र आज म सारा खबरको तर्फबाट सारा खबरबाट प्रत्यक्ष प्रसारणमा तेमाल गाउँपालिकाका अध्यक्ष तथा तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेल पञ्चकन्या माविका व्यवस्थापन समितिका अध्यक्ष श्री सलाम सिंह लामाजीसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
तपाईँ तेमाल गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ। तपाईँ दुई दुईवटा पदमा कसरी भ्याउनुहुन्छ काम गर्नलाई?
यो एक हिसाबले तिमालमा एउटा सबैको मायाले एउटा तेमाल गाउँपालिका र अर्को भनेको
हजुर।
विद्यालय व्यवस्थापन समिति चाहिँ यो गाउँलेहरूले हाम्रो यो तेमाल गाउँपालिका वार्ड नम्बर 6 को यस विद्यालयको सम्पूर्ण परिवारले मलाई छनौट गरेर तपाईँ व्यवस्थापन समितिको अध्यक्षमा बस्नुपर्छ भनेर 73 साल यो मङ्सिरको 24 गते गठन गर्यो। अनि पछि 74 सालको वैशाख 31 गते फेरि मलाई तेमाल गाउँपालिकामा निर्वाचित गर्यो।
तेमाल गाउँपालिकामा निर्वाचित गर्यो। तर तपाईँले अब तेमाल गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि त व्यवस्थापन समितिबाट त राजीनामा दिन सक्नुहुन्थ्यो, कतै पदलोभको कारणले राजीनामा दिनु नभएको त होइन?
त्यस कारणले हजुर एकदम सबैले सोध्ने गर्छ किन दुई दुईवटा पद भन्ने एउटा हुन्छ, तर जुनसुकै कुरामा पनि विधि विधान नियम र त्यसलाई फलो गर्नुपर्ने भएको हुनाले अब छिट्टै मैले यो 61औँ अभिभावक दिवस सम्मेलन सम्पन्न गरेर र यो आरसीसी भवन नयाँ बन्दैछ, यो चाहिँ पञ्चकन्या माविलाई हस्तान्तरण गरेर मैले व्यवस्थापन समिति नयाँ आउने व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने मेरो एकदम राम्रो सोच छ।
लाई तपाईँ एउटा हल्लाको कुरा छ, जनताको तर्फबाट तेमाल गाउँपालिका ठुलो पर्सेल वडा नम्बर 6 को बासिन्दाबाट गुनासोहरू आइरहेको छ। यो भवन निर्माण भइरहँदाखेरि समयमा निर्माण भएन, 1 करोड 39 लाखमा पनि आन्तरिक भ्रष्टाचारहरू भइरहेको छ भन्ने गुनासोहरू आइरहेको छ। यो गुनासोलाई तपाईँले कसरी चिन्नुहुन्छ?
एकदम राम्रो,
जुन तपाईँमाथि लागेको जुन भ्रष्टाचारको आरोपलाई कसरी चिन्नुहुन्छ तपाईँले?
एकदम राम्रो, मलाई एकदम मनपर्छ यो कुरा। के हुन्छ भने एउटा गीत गाउने तपाईँले थाहा छ, हामी सबैले पनि थाहा छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। किनभने जो कोहीले भ्रष्टाचार गरेको भनेर भन्नुभएको छ उहाँहरूको मनभित्र आफू जस्तो छ त्यस्तै देखिने हो।
भनेपछि आँखाको संसारमा आँखै, फुलको संसारमा फुलै हुन्छ, काँडाको संसारमा काँडै हुन्छ भनेर छोटो जवाब दिनुभयो।
हजुर फुलै, हजुर हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तर तपाईँले अस्ति असार मसान्तमै हस्तान्तरण गरिसक्छु भनेर तपाईँले वचनबद्धता गर्नुभएको थियो, तर गर्नु भएन नि, किन होला?
हो। यो एकदम यो चाहिँ मलाई खट्किरहेको कुरा, किनभने हाम्रो यो तिमालमा यो ठुलो पर्सेलमा व्यवस्थापन समितिले गर्ने भन्दा भन्दै पनि हामीले यो पञ्चकन्या माविको यो आरसीसी भवन बनाउनुको लागि हामीले रोडको व्यवस्था छैन अनि यो कठिनाइहरू धेरै भएको हुनाले असार मसान्तमा सक्नै पर्ने थियो तर सकेन। त्यस कारणले अब छिट्टै सम्पन्न गर्ने यसमा चाहिँ म छु।
र तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि भएको कारणले, त्यो पैसा चलाउनु भयो या अथवा कुनै कारणले चलाउनु भयो, त्यो तपाईँ आफैले जान्नुहोस्। तपाईँले विद्यालयको व्यवस्थापन समितिमा रहेको अथवा विद्यालयको खातामा रहेको 10 लाख रुपियाँ पैसा चलाएको भन्ने जुन किसिमको एउटा हल्ला अथवा आरोप छ तपाईँमाथि, यो किन चलाउनु भएको होला? यो विद्यालय भवन निर्माणको लागि त 1 करोड 39 लाख रुपियाँ चाहिँ तपाईँको जिल्लाबाट चाहिँ छुट्याएको थियो। तपाईँले त असार मसान्तसम्म चाहिँ तपाईँले चाहिँ बनाइसक्नुपर्ने र ठेकदार प्रक्रियामा चाहिँ तपाईँलाई एक हिसाबले हेर्दाखेरि यसो सलाम सिंह लामा चाहिँ तेमाल गाउँपालिका अध्यक्ष होइन कि यो विद्यालय व्यवस्थापन समितिको चाहिँ ठेकदार हो कि भन्ने किसिमको आरोप पनि छ।
होइन
यो अवस्थामा तपाईँ 10 लाख चाहिँ कसरी चलाउनु भयो त?
हो, यो एकदम राम्रो। यो सहारा योलाई सहारा खबरलाई धेरै धन्यवाद दिन चाहन्छु।
सारा खबर।
यो के हुन्छ भने हाम्रो नेपाल सरकारको शिक्षा कार्यालयको यो DLPIU संस्थाबाट यो किस्त किस्तमा पैसा दिनुहुन्छ। उहाँले 10 लाख दिनुहुन्छ, 20 लाख दिनुहुन्छ अनि 40 लाख दिनुहुन्छ। र यो महँगी सबै भएको हुनाले यो पैसा नपुग भएको हुनाले मैले यो हामीले अर्को टेन्डरलाई हामीले दिइसकेको छ, पेटी ठेकदार भनेको अर्कोलाई दिएको हो। उहाँहरूले सञ्चालन गर्न धेरै कठिनाइ भएको हुनाले आफ्नै गाउँको दाजुभाइहरू र हामी व्यवस्थापन र विद्यालयमा भएको मौजात रहेको एउटा पेस्कीको रूपमा एक महिनासम्मको लागि र यो गर्दाखेरि उपयुक्त हुन्छ भनेर व्यवस्थापन समिति, शिक्षक स्टाफ र शिक्षक अभिभावक सङ्घको अध्यक्ष हामी सबै भएर यो मिटिङ गरेर यो एक महिनाको लागि पेस्की अथवा सापटी भनेर हामीले लिएको हो।
तर तपाईँले एक महिनाको लागि भनेर लिएको सापट्टि, तर अहिलेसम्म चाहिँ तपाईँले फिर्ता गर्नु भएको छैन रे भन्ने कुरा चाहिँ छ। व्यवस्थापन समितिको अघि प्रहरीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, हाम्रो सहमति चाहिँ निकालेको हो तर अहिलेसम्म उहाँले फिर्ता चाहिँ गर्नुभएको छैन भनेर भन्नुभएको थियो।
एकमा हो एक महिना हुन यो अहिले जम्मा अझ चाहिँ जम्मा 10 दिन भयो, एक महिना त भएको छैन नि।
होइन, उहाँले त 3 महिना जान्जान भइसक्यो भन्नुभयो।
3 महिना त उहाँको उमेर होला, त्यस्तो भएको होला। निर्णय भनेको हिजो अस्ति मात्रै हो, जम्मा 10 दिन पनि भएको छैन।
भनेपछि
यो 10 दिन भएको छैन। हामीले यो 25 गते गर्नुपर्छ।
यो कानुनी रूपमा चाहिँ यो 10 लाख रुपियाँ चलाउनु उचित हो?
कानुनी रूपमा चलाउनु उचित होइन, तर सहमतिमा राम्रो हुन्छ।
तर तपाईँ यस्तो भए पनि आरोप छ नि, तेमाल गाउँपालिका अध्यक्ष पनि तपाईँ नै, व्यवस्थापन समितिको अध्यक्ष पनि तपाईँ नै भएको हुनाले त डाँडो पनि मेरै, पन्यु पनि मेरै हो, कराई पनि मेरै हो भनेर चलाएको भन्ने आरोप छ नि।
हो, पत्रकारज्यूहरूले सोध्ने नै यो हो, किनभने हामीले यो व्यवस्थापन समिति हामी छौँ, विद्यालय यो लथालिङ्ग अवस्थामा छोड्नु त मिल्दैन नि।
तपाईँले त्यही भएर चलाउनु भएको
काम गर्ने कामदारहरूलाई त पैसा दिनु पर्यो नि।
होइन? हाम्रो त
यो काम यो मैले अर्कोलाई ठेका दिइसकेको हो, तर व्यवस्थापन समितिले मैले के गर्नु सकेन। अहिले तपाईँले जहाँबाट पनि हामीलाई खोजेर पैसा दिनु पर्यो भनेपछि यो त मैले गर्नु त मेरो व्यवस्थापन समिति अथवा यो विद्यालयको
भनेपछि तपाईँले मलाई भ्रष्टाचारको आरोप लाग्यो भने लागोस्, तर म अहिलेलाई चलाउँछु भनेर चलाउनु भएको।
होइन। भ्रष्टाचार भनेको कस्तो हुन्छ भने उसले भ्रष्टाचार भनेको थाहा नै नभएर उसले भ्रष्टाचार गरेकोलाई भ्रष्टाचार भन्छ। यो त स्टाफ मिटिङ 19 जना स्टाफ छ, सरहरू मिसहरू अनि व्यवस्थापन समितिको सबै बोडी, शिक्षक अभिभावकसँग सबै बोडी, सबै व्यवस्थित गरेर मिटिङ राखेर गर्ने कुरालाई अब यो सहारा
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ विपक्षलाई चाहिँ यो मलाई आरोप लागेको मात्र हो
होइन, विपक्षको त धर्मै यही हो।
भनेपछि।
विपक्ष भन्नु पनि मिल्दैन, गाउँको मान्छेको पनि धर्म यही हो। किनभने उहाँहरूले धेरै बुझ्नु भएको छैन, पैसा निकालेपछि के भएको छ भन्ने कुरा त उहाँहरूले मैले गाउँलेहरूलाई कुनै विपक्ष भनेर आरोप प्रत्यारोप गर्ने म चाहन्न। उहाँहरूले एकदम सही कुरा गर्नुभएको हो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ श्री पञ्चकन्या माविका शिक्षक टङ्कमान लामाज्यू। उहाँ अहिले करिब 20 वर्ष कि 15 वर्ष, करिब 20 वर्ष भइसक्यो पञ्चकन्या माविका शिक्षकको रूपमा यहाँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ।
20 वर्ष हुन लाग्यो।
र आज पञ्चकन्या माविमा जुन अभिभावक दिवस मनाइरहँदाखेरि अभिभावकको उपस्थिति किन कम देखिरहेको छ, किन उपस्थिति कम भइरहेको छ?
यसमा उपस्थिति कम हुनमा सायद अब विद्यालयप्रति अभिभावकको चासो कम भएको हो कि अथवा विद्यालयले त्यो खालको सञ्चार गर्न नसकेको हो, त्यो चाहिँ अब उसको विषय हुनसक्छ होइन।
यो के यसको अर्थ त जुन सरसर्ती देख्दाखेरि त विद्यालयले चाहिँ अभिभावकहरूलाई कन्भिन्स गर्न नसकेको देखिन्छ नि।
विद्यालयले चाहिँ अभिभावकलाई कन्भिन्स गर्ने भन्दा पनि विद्यालयले आफ्नो नियमित पहिले जस्तै गरेर यसपालि पनि विद्यालयले चाहिँ नियमित रूपमा हामीले अभिभावकलाई निमन्त्रणा कार्डहरू सम्पूर्ण विद्यार्थी मार्फत पठाएकै हो र योभन्दा अघिल्लो वर्षहरू पनि हामीले त्यसरी नै पठाउने गरेका थियौँ र यसपालि पनि त्यसै गरेको हो। अब यो चाहिँ किन उपस्थिति कम भयो त्यो चाहिँ अब सायद छलफलको विषय हुनसक्छ।
यो गम्भीर प्रश्नको कुरा पनि हो यो। र उहाँ शिक्षक पनि हुनुहुन्छ र उहाँले 10सम्मको विद्यार्थीहरूलाई पढाउनुहुन्छ। तर एउटा हल्लामा सुन्नमा आएको छ विद्यालयको खातामा रहेको पैसा चाहिँ जताभावी चलाएको, बिना स्वीकृति चलाएको भन्ने हल्ला सुनिन्छ नि। र जस्तो कि भवन निर्माण गर्दाखेरि गाउँपालिकाको अध्यक्षले चाहिँ 1 करोड 30 लाखमा भवन निर्माण गर्नुपर्ने र अस्ति असार मसान्तमै सिद्धिनुपर्ने, तर त्यो पनि नसकेको र प्लस 10 लाख रुपियाँ पनि स्कुलको आर्थिक पैसा चलाएको भन्ने हल्ला सुनिन्छ नि, के हो यसमा?
अब यो चाहिँ कसरी गरेको छ भन्ने कुरा चाहिँ तत्कालीन समयका श्री गोविन्दराज मैनालीज्यूसँग बुझ्नुहुँदा राम्रो हुन्छ, किनभने म त्यतिखेर त्यो भवन निर्माण उहाँलाई जिम्मा दिने सवालमा म त्यसमा संलग्न छुइनँ, त्यो मिटिङमा म पनि थिएन र मैले नि अब त्यो वास्तविकता त्यहाँभित्र आफू नभएको हुनाले मैले बोल्ने भन्दा पनि त्यतिखेर तत्कालीन गोविन्दराज मैनालीज्यू हुनुहुन्थ्यो, त्यतिखेरको उहाँसँग बुझ्नुहुँदा चाहिँ अझै राम्रो हुन्छ। भवन निर्माण कसरी दिने, कसलाई दिने भन्ने कुरा, जिम्मा दिने कुरा। अनि जहाँसम्म यो 10 लाख विद्यालयबाट निकालेको भन्ने कुरा छ, यो सवालमा चाहिँ छलफल चाहिँ भएको छ। छलफलको बेलामा म सहभागी चाहिँ थिएँ, तर मैले त्यतिखेरै भनेको थिएँ यो चाहिँ अब किनभने यो विद्यालयको कोषको पैसा जिल्ला शिक्षाबाट निकासा भएको पैसाभन्दा बढी विद्यालय कोषको पैसा दिनु भनेर चाहिँ अब म चाहिँ भन्न चाहिँ म आफूले चाहिँ निर्णय दिन सक्दिनँ। तपाईँहरू समिति बसेर के गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरू विचार गर्नुहोस् भनेर भनेको थिएँ। पछि मैले सुनेअनुसार त्यो निर्णय भयो रे भन्ने सुनेको। यसको लागि चाहिँ तपाईँले मसँग भन्दा पनि विद्यालय प्रबन्धन समितिको अध्यक्ष जुन यहाँ स्वयं यहाँ हुनुहुन्छ उहाँसँगै विशेष गरी बुझ्नुभयो भने अझ प्रष्ट हुन्छ।
अझ स्पष्ट हुन्छ होइन? ल धन्यवाद। जुन तपाईँले जुन समस्या जुन हल्ला सुनेको हल्लामा सुनेको कुरालाई निकाल्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको आफ्नो तर्फबाट स्कुल व्यवस्थापन सम्बन्धमा र स्कुलको शिक्षाको उद्धारको सम्बन्धमा उत्तर उन्नति गराउनको निम्ति के कस्तो भूमिका खेल्यो भने चाहिँ अझ राम्रो हुन्छ, यो विषयमा के बोलिदिनुहोस् न।
अनि यसको लागि चाहिँ सम्पूर्ण सरकार पक्षहरू चाहिँ एक आपसमा यिनीहरूको बिचमा समन्वय भयो भने मात्रै विद्यालयको राम्रो प्रगति हुन सक्छ जस्तो लाग्छ मलाई। किनभने विद्यालय भनेको एकपक्षीय ढङ्गले अगाडि बढेर विद्यालयको प्रगति उन्नति हुने सम्भव छैन। यसमा चाहिँ विद्यार्थी, शिक्षक, अभिभावक, त्यस्तै गरेर सहयोगी सङ्घ संस्थाहरू, अझ यसमा अझ सर्वदलीय रूपमा सम्पूर्ण पक्षहरूलाई समेटेर विद्यालयलाई चाहिँ तिनीहरूको बिचमा समन्वय गरेर अगाडि बढ्न सक्यो भने अनि बल्ल विद्यालयको प्रगति हुनसक्छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँको आफ्नो भनाइ राख्ने।
धन्यवाद।
उहाँ हुनुहुन्छ श्री पञ्चकन्या माविका नवीन श्रेष्ठ, प्रधानाध्यापक होइन तपाईँ अहिले +2सम्मको प्रधानाध्यापक हुनुहुन्छ तपाईँ नवीन श्रेष्ठ।
हजुर हजुर।
र तपाईँ प्रधानाध्यापक हुनुभएको कति भयो?
म अहिले 2 महिना आधा, 1.5 2.5 महिना जति।
ए आज जुन अभिभावक दिवस सम्मेलन भइरहेको छ, यो अभिभावक दिवस सम्मेलनमा अधिकांश अभिभावकहरू उपस्थित भएको देख्दिनँ, के कारणले होला, किन होला?
यो अब पहिला पनि अब म गत वर्षको वार्षिक उत्सव नि यहाँ हेरेको हो होइन। अभिभावकको उपस्थिति त कमै देखिन्थ्यो पहिला पनि। अधिकांश सामुदायिक विद्यालयमा अभिभावकको उपस्थिति प्राय कमै देखिन्छ। तर यसपालि हामीले अभिभावकलाई उपस्थिति गराउनकै लागि भनेर अझ विभिन्न अभिभावकहरूलाई आकर्षणको कार्यक्रम र पत्राचारको क्रममा पनि सबै विद्यार्थीहरूलाई पत्राचार चाहिँ गराएर पत्र अनिवार्य अभिभावकलाई दिएर उपस्थिति गराउनु र त्यसको लागि हामीले अभिभावकको लागि चिट्ठा कार्यक्रम पनि राखेका छौँ। त्यो निमन्त्रणामै कुपनको व्यवस्था गराएर होइन, चिट्ठा अभिभावक आकर्षण गराउनको लागि होइन, त्यसरी गराएका थियौँ।
त्यो चाहिँ अभिभावकलाई आकर्षण गराउनको लागि।
अब यो
तपाईँको कुरालाई मैले बिचैमा काटेँ। यो अभिभावक उपस्थित नहुनुको कारण चाहिँ एउटा हल्ला सुन्नमा आएको थियो। स्कुलको व्यवस्थापनको समितिको अध्यक्षले चाहिँ अभिभावक सम्मेलनलाई पनि व्यवस्था राम्रोसँग सम्मेलन गर्न नसकेको, व्यवस्थापन गर्न नसकेको र प्लस यो असार मसान्दाभित्र यो जुन ठुलो भवन अहिले बनाउँदैछ त्यो भवन हस्तान्तरण भइसक्नुपर्ने, त्यो पनि नभइसकेको र प्लस तपाईँहरूको स्कुलको कोर्सको पैसा 10 लाख रुपियाँ चाहिँ अभिभावक जुन स्कुलको व्यवस्थापन समितिको अध्यक्ष तथा तेमाल गाउँपालिकाको अध्यक्ष सलाम सिंह लामाले चलाएको भन्ने हल्ला सुनेको छ।
हजुर हजुर
के हो यो विषयमा तपाईँ भएको कारणले मैले सोधेँ यो, किनभने जनताको गुनासो आएको हुनाले मैले तपाईँलाई सोधेँ।
ठिक छ। यो वास्तवमा हल्ला मात्रै सीमित हो होइन। यो विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर अनि व्यवस्थापन समितिले निर्णय गरेर चाहिँ व्यवस्थापन समितिको अध्यक्षलाई विद्यालय यथाशक्य छिटो सम्पन्न गर्नको लागि भनेर निर्णय मार्फतै उहाँलाई दिएको पैसा हो होइन। यो हल्ला भन्दा पनि निर्णय गरेर दिएको भएकोले।
तर एउटा हल्ला सुनिन्छ नि, मैले सुन्नमा आएको र तपाईँको केही स्टाफहरूसँग पनि हामीले बुझ्दाखेरि जुन गोविन्द त्योभन्दा पहिला गोविन्द मैनाली प्रह हुनुहुन्थ्यो क्या अरे, उहाँ प्रह भएको 3 दिन, त्यो पैसा दिइसकेको 3 दिनपछि चाहिँ उहाँले फेरि प्रह छोडेर तपाईँलाई हस्तान्तरण गरेको भन्ने हल्ला पनि सुनेको छ।
हजुर
र जुन 1 करोड 30 लाखमा चाहिँ त्यो भवन निर्माण भइसक्नु पर्ने, तर किन यो व्यवस्थापन समितिको 10 लाख चाहिँ किन त?
पर्ने हजुर, यो विद्यालयकै भवन हो र विद्यालयकै पैसाले चाहिँ खर्च गर्ने भनेर विद्यालय 1 करोड 30 लाख नपुगेको होइन।
के त्यो 1 करोड 30 लाखले नपुगेको हो
अहिले 1,01,48,116 रुपियाँ मात्रै निकासा भएको छ, थप निकासा भइसकेको छैन।
कि त्यो? अनि उहाँ त आफै पनि तेमाल गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले किन बजेट उहाँले त्यो बेला व्यवस्थापन गर्न सक्नु भएन त?
अनि बजेट व्यवस्थापन भन्दा नि अहिले यो विद्यालयमा जति काम भयो त्यति मात्रै निकासा हुने हो होइन।
स्कुलकै बजेट चाहिँ
जिल्ला कार्यान्वयन आयोजना इकाइबाट त्यो निकासा मध्येको 1,01,48,116 रुपियाँ चाहिँ त्यतिको काम भयो, त्यति मात्रै निकासा भयो, थप रकम अहिले निकासा भएको छैन। थप रकम निकासा हुनको लागि यो भवन सम्पन्न गरेर ह्यान्डओभर गरिसक्नुपर्ने हुन्छ, त्यो भएर मात्रै थप रकम निकासा हुन्छ। त्यति काम गर्नको लागि चाहिँ अहिले जुन काम जतिसम्म काम भएको छ र त्यो ह्यान्डओभरसम्मको काम गर्नको लागि चाहिँ अब विद्यालयले इनिसिएसन गरेर
त्यो यसरी यो जुन त्यो बिचको जुन तपाईँले भन्नु बाँकी काम सम्पन्न गर्नको लागि के विद्यालयको पैसा चलाउनु पर्ने आवश्यक हो जस्तो, ठिक हो जस्तो लाग्छ तपाईँलाई यो सामुदायिक पैसा चलाउनलाई?
होइन। अब यो के छ भन्दाखेरि वास्तवमा अब विद्यालय व्यवस्थापन समितिले काम गर्ने भन्नेको हिसाबले चाहिँ चलाउनु ठिक हो। अब यहाँ फेरि ठेकेदार लगाइएको भन्ने पनि छ होइन, ठेकेदारसँग पनि एक किसिमको सम्झौता छँदैछ।
अनि
अब ठेकेदार अध्यक्षको भनाइअनुसार चाहिँ अहिले ठेकेदारले बिचमा काम नगरेर यो विद्यालय भवन चाहिँ अलपत्र रहेको र यसलाई समयमा सम्पन्न गर्नको लागि चाहिँ मैले जिम्मेवारी लिएर गरेको हो भन्ने कुरो उहाँहरूको भइरहेछ
यो चाहिँ तपाईँहरू विद्यालयको प्रलाई अथवा तपाईँहरूको यो स्टाफहरूलाई प्लस विद्यार्थीहरूलाई अथवा गाउँको जुन आम पिपल्सलाई झुक्याउने काम होइन र यो त? त्यस कारणले सायद यही कारणले पनि आजको अभिभावक दिवसमा चाहिँ अभिभावकहरू उपस्थित नभएको भन्छन्।
होइन।
के हो यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यो चाहिँ के हो, अब हामीलाई एक्चुअल कुरा त आइसकेको छैन। आजै पनि हामीले व्यवस्थापन समिति बैठक बसेर यी कुराहरूलाई हामीले मन्थन गरिसकेका छौँ होइन। यो 10 लाख दिएको विषयमा किन दियो भन्ने विषयमा बाहिर विभिन्न प्रचार प्रसार भइसकेपछि व्यवस्थापन समिति बैठक बसेर अब त्यो 10 लाख मध्ये छिटोभन्दा छिटो सलाम अध्यक्षज्यूले त्यसलाई फिर्ता पनि गर्ने होइन, र त्यो मध्येको आधा 5 लाख रुपियाँ त उहाँले विद्यालय खातामा फिर्ता पनि गरिसक्नु भएको छ। अब विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर दिएको हो। अब विद्यालय व्यवस्थापन समितिले फेरि हुँदैन भन्छ भने म फिर्ता पनि गर्न तयार छु भनेर उहाँले आधा रकम, आधा हिस्सा 5 लाख रुपियाँ फिर्ता गरी पनि सक्नु भएको छ र 5 लाख रुपियाँ अब यथाशक्य छिटो फिर्ता गर्छु पनि भन्नुभएको छ होइन।
नवीन सरलाई धन्यवाद तपाईँलाई। र अर्को कुरा तपाईँलाई यथा प्रमाणित त छैन, तर हामीले जनताको गुनासो सुन्ने हो। एउटा आरोप पनि तपाईँमाथि आइपरेको छ, लाइब्रेरीको 7 लाख रुपियाँ पनि फेरि चलाएर फेरि अहिले चाहिँ अभिभावक दिवस आज भएको हुनाले हतार हतार चाहिँ यसलाई चाहिँ फेरि जम्मा गरेको भन्ने एउटा बाहिर भ्रम छ नि, यो विषयमा के हो?
हजुर होइन, भ्रम त स्पष्ट हुनु जरुरी नै छ।
यो विषयमा चाहिँ एक स्पष्ट पारिदिनुहोस् न।
यो लाइब्रेरीको कुरो चाहिँ के थियो भन्दा असाढ मसान्तभित्र यसको फर्छौट गरिसक्नुपर्ने होइन। त्यो असार मसान्तभित्र फर्छौट गर्नको लागि भनेर हामीले व्यवस्थापन समितिबाट निर्णय गऱ्यौँ। 2 महिना 21 गते कि समथिङ कति निर्णय हामीसँग छ, हजुरलाई चाह्यो भने हामी त्यो उपलब्ध गराउन पनि सक्छौँ। त्यो निर्णयबाट एकछिन अझै म के स्पष्ट अझै पारौँ होइन।
धन्यवाद तपाईँले आफ्नो जुन अवश्य नै।
त्यो निर्णयबाट चाहिँ हामीले पुस्तक खरिद गर्ने भनेर निर्णय गरे अनुरूप हामीले खरिद गर्ने स्टेसनरी पनि तोकिएको छ त्यहाँ। अनि त्यसको लागि भनेर हामीले 3 सदस्यीय समिति पनि गठन गरेका छौँ। त्यसमा शिक्षक को प्रतिनिधि रमेश सर, अनि म आफै र वडा अध्यक्ष बिगुलाल सर हुनुहुन्छ होइन। त्यो समितिबाट अनि किताब खरिद गर्ने भनेर निर्णय भइसकेपछि त्यो पैसा हामीले असाढको लगभग अन्तिमतिर आएर 26-27तिर कति गते छ त्यो पैसा निकाल्यौँ होइन। त्यो निकालेको कुरा चाहिँ हामीले समितिको सदस्यहरूलाई जानकारी गराएरै निकाले हो। त्यो पुस्तक खरिद गर्ने जुन 3 सदस्यीय समिति बनाएको छ उहाँहरूलाई जानकारी गरेरै निकाले हो। त्यो मेरो गोप्य ढङ्गले म एक्लैले निकाले पनि होइन, त्यो हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष बिगुलाल सरलाई सोद्धाखेरि पनि थाहा हुने कुरा हो होइन। यदि मैले गोप्य ढङ्गले निकाले भए मेरो अब आर्थिक अपचलन के भन्ने कुराहरू हुन्थ्यो। अब मैले गोप्य गरे होइन, त्यो चाहिँ खुल्ला छ होइन।
तपाईँले आफ्नो जुन तपाईँमाथि लागेको आरोपमा तपाईँले आफ्नो स्पष्टता राख्नु, धेरै धेरै धन्यवाद।
हजुर, त्यही त।
र अब स्कुल यो विद्यालयलाई अझ राम्रो बनाउन निम्ति र तपाईँले यो व्यवस्थापन तपाईँ आफू प्र भएको समयमा अब अस्ति सी जम्मा सिसिसी बढी देखाएको थियो अस्तिको एसएलसीको रिजल्टमा होइन, र सीको रिजल्टमा एससीको रिजल्टमा, र अब के तपाईँको पालोमा चाहिँ अब के ए प्लस अथवा बी प्लस आउने सम्भावना के छ अब स्कुलको अवस्था?
हजुर हजुर, अहिले ठुलो महत्त्वाकाङ्क्षा चाहिँ नलिहालौँ होला होइन, तर ए प्लस कति आउँछ, ए कति आउँछ भन्नुभन्दा पनि अब आउन सक्ने गरी हामीले पहल गर्ने हो, आउन सक्ने गरी हामीले मेहनत गर्ने हो होइन। त्यसैको लागि अहिले हामीले गत यो साउन 6 गतेबाट विद्यालय बर्खी बिदा सकेर विद्यालय खुल्ने बित्तिकै हामीले कोचिङ कक्षा सुरु गरिसकेका छौँ। गत वर्ष कोचिङ कक्षा भनेको फागुन एक महिना मात्रै हुन्थ्यो, अनि त्यो फागुन एक महिनामा पनि नसिद्धिएका कोर्सहरूलाई जोडतोडले सिद्ध्याउने अनि कोचिङ कक्षा भनेर एउटा नाम मात्रैको कोचिङ हुन्थ्यो। त्यो भएकोले एउटा सिस्टमेटिक ढङ्गले यसपालि चाहिँ बेलैदेखि कोचिङ कक्षा सुरु गर्नुपर्छ र विद्यालय विद्यार्थीहरूमा भएका कमी कमजोरीहरूले हामीले निराकरण गर्दै उनीहरूका तल्लो लेभल बेसिक लेभलबाटै कमजोरीहरू निराकरण गर्दै जानुपर्छ भन्ने हिसाबले हामीले कोचिङ कक्षा सुरु गरेका छौँ। त्यो कोचिङ कक्षा पनि हामीले प्रत्येक 15 दिनमा विद्यार्थीहरूको टेस्ट लिएर उनीहरूको सिकाइ उपलब्धि कति भयो भन्ने मूल्याङ्कन गर्दै र थप सिकाइ उपलब्धिको लागि अझ कोसिस गर्दै जाने लक्ष्यका साथ कोचिङ कक्षा सुरु गरेका छौँ। अब हामीलाई लाग्छ यसपालि थप राम्रो सुधारसहितका ग्रेड लिएर विद्यार्थीहरूले इसिई पास गर्नेछन् भन्ने लागेको छ।
अवश्य नै तपाईँको कार्यकाल सफल होस्, हाम्रो शुभकामना र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुरलाई।
Thank you. नेवादिका प्र डुवाङ दोर्जे लामा र म उहाँलाई पनि यो विद्यालयको भवनको सवालमा के प्रश्नहरू सोध्न गइरहेको छु। यो भवन जुन निर्माण भइरहेको छ यो किन ढिलाइ भइरहेको छ तपाईँहरूको तर्फबाट भन्नुपर्दाखेरि?
यो भवन बन्नुपर्दाखेरि चाहिँ जिल्ला शिक्षा कार्यालयबाट जतिखेर पत्र आयो, जतिखेर योजना पर्यो, त्यो योजना पर्ने बित्तिकै सुरुवात गरेको भए जतिसुकै ढिला भए पनि यो पहिला नै सकिसक्ने थियो।
यो के यो तेमाल
तर यो योजना पर्ने बित्तिकै गरेन कामै।
गाउँपालिकाको अध्यक्ष उहाँ सलाम सिंह लामा र स्वयं उहाँ आफै व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले पनि र कार्यव्यस्तताको कारणले चाहिँ ढिला भएको भन्ने कुरा छ, यसमा तपाईँहरू के भन्नुहुन्छ?
त्यो त अब कार्यव्यस्तताको उहाँको व्यस्तता होला, उहाँले बनाउने त होइन नि, होइन? उहाँले आफ्नो समयले मिलाएर उहाँले त मान्छे खटाउने हो, समयमा मान्छे खटाएर समयमा काम गर्न सकेको भए यो समयमा सकिने थियो।
यो भवन निर्माण गर्दाखेरि जुन भ्रष्टाचार भएको छ भन्ने कुरा छ नि, यो सवालमा के छ तपाईँहरूको?
अब भ्रष्टाचार भएको भन्ने कुरा चाहिँ अब ठ्याक्कै भएको छ सब छैन भन्ने कुरो चाहिँ भोलि अब यो भवनको बिल बरबाई आएपछि थाहा हुन्छ।
हजुर हजुर,
तर अहिलेलाई हामीले त्यस्तो भन्न सकिँदैन। तर बाहिरीबाट हेर्दाखेरि चाहिँ भवनको निर्माण गुणस्तर चाहिँ हामीले कम देखेका छौँ,
त्यसो भनेपछि यो चाहिँ अहिले गुणस्तर स्तर चाहिँ एकदम कम छ होइन?
कम छ। तपाईँले आफैले देख्न सक्नुहुनेछ, बिमहरू चाहिँ अब बाङ्गिएको छ।
यो के कारणले होला त? यो स्वयं उहाँ आफै चाहिँ अध्यक्ष, अब तेमाल गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आफैले यो निर्माण गरेको विद्यालय चाहिँ यस्तो कमजोर अवस्था देखिएको अवस्था तपाईँहरू भन्दै हुनुहुन्छ, के कारणले? तपाईँहरूले चाहिँ कुनै पहल गर्नुभएको छैन? तपाईँहरूले चाहिँ उहाँलाई के नै खबरदारी गर्नुभएको छैन?
हामीले सुरुमै के भनेको थियौँ भने शिक्षा कार्यालयको योजना आउने बित्तिकै यो तत्काल सुरु गर्नुपर्छ, हामीले समयमा पुरा गर्नुपर्छ, समस्या हुन्छ भन्दाखेरि उहाँहरूले विद्यालय प्रशासनदेखि सबैले आलडाल गरेर अलि ढिला सुरु गरियो एउटा। अनि अर्को कुरो काम गर्ने क्रममा अब समय सकिसकेपछि छिटो छिटो हजार हजार काम गर्दाखेरि काम यसरी बिग्रेको देखिन्छ। जस्तो अब बिमहरू, पिलरहरू अब तल सानो माथि ठुलो होइन, त्यो सिधा गर्ने हो भने करिब करिब कुनै ठाउँमा 6 इन्चसम्म प्लास्टर जाने देखिन्छ।
भनेपछि तपाईँको भनाइअनुसार, तपाईँहरूको भनाइअनुसार यो एकदम कमजोर अवस्थामा निर्माण भइरहेको छ। तर एउटा कुरा चाहिँ मैले हल्लामा सुन्नमा आएको छ र तपाईँ धेरैले आरोप लागेको कुरा पनि छ, तेमाल गाउँपालिकाको अध्यक्षले चाहिँ 10 लाख रुपियाँ चाहिँ विद्यालयको पैसा चलाएको भन्ने कुरा सुनेको छ, यो विषयमा के छ? यो चलाउन पाउने हो कि होइन?
यो चाहिँ यस्तो, अब यदि विद्यालय व्यवस्थापन समिति विद्यालय आफैले निर्माण गरेको अवस्था हो भने यो नपुगको अवस्थामा विद्यालयले चलाउन पाउन आफ्नो ठाउँमा छ। तर अहिले त्यो परिस्थिति होइन। हामीले विद्यालय प्रशासनसँग बुझ्दाखेरि बगैदा साथ 1 करोड 39 लाख चान्जुन बजेटमध्ये 1 करोड 30 लाखमा म भवन बनाउँछु भनेर उहाँले जिम्मेवारी लिनुभएको छ सलाम सिंह तामाङले। त्यसो भएपछि उहाँ त एउटा ठेकेदारको रूपमा हुनुहुन्छ अहिले, होइन? एउटा ठेकेदारलाई कसैले कुनै पनि ठाउँमा काम पुरा नभइकन पैसा दिने चलनै छैन हाम्रो नेपालमा सरकारी नियमअनुसार। त्यसैले गर्दाखेरि यो चाहिँ उहाँले त्यो चलाउनु चाहिँ यो गलत हो। किनभने ठेकेदार भएपछि त विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले।
उहाँले निर्माण गरेको भए चलाउन पाउनुहुन्थ्यो, तर ठेकदारको नाताले गरेको हुनाले यो चलाउनु गलत हो, गलत हो।
यो चलाउनु यो गलत हो होइन? धन्यवाद तपाईँको आफ्नो महत्त्वपूर्ण समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ तेमाल गाउँपालिकाका तेमाल गाउँपालिका ठुलो पर्सेलका वडा अध्यक्ष श्री विकुलाल मोक्तानज्यू, यहाँलाई नमस्कार।
नमस्कार यहाँलाई पनि। हस्
अहिले जुन यो तेमाल गाउँपालिकामा अहिले बनिरहेको पञ्चकन्या भवन, जुन खालको एउटा भवन निर्माण भइरहेको छ, यो किन ढिलाइ भइरहेको छ?
हजुर। अब यसमा ढिलाइ हुनुको कारण चाहिँ अब यसमा धेरै कारणहरू छ। यहाँ चाहिँ अब तेमाल गाउँपालिकाको अध्यक्ष स्वयं चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले र यहाँका हरेक गतिविधिहरू र यहाँका व्यवस्थापन समितिका सम्पूर्ण टिमहरूको अवस्थालाई हेर्दाखेरि यहाँ तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा अवस्थित यो पञ्चकन्या मावि यो 2014 सालमा स्थापना भएको पञ्चकन्या मावि अहिले यो अवस्थामा रहँदाखेरि र पञ्चकन्या माविले एउटा 8 कोटी भवन चाहिँ परेको छ र यो जिल्ला शिक्षा समन्वय इकाइबाट परेको यो भवन यसरी ढिलो हुनुमा मलाई जहाँसम्म लाग्छ तेमाल गाउँपालिकाको प्रमुख भन्नुपर्छ अध्यक्ष सलाम सिंह लामा उहाँ अलिक कार्यव्यस्तताको कारणले यो भएको हो जस्तो लाग्छ।
यो जुन अस्ति असार मसान्तमै हस्तान्तरण गरिसक्नुपर्ने तर हस्तान्तरण गर्न सकेन। तपाईँ त तेमाल गाउँपालिकाको ठुलो पर्सेल वडाको चाहिँ तपाईँ त अभिभावक हुनुहुन्छ। तपाईँ उहाँ स्वयं आफै पनि तेमाल गाउँपालिका अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको पद भिन्नताको कारणले तपाईँले चाहिँ भन्न नसकेर चाहिँ यो तपाईँले के नबोल्नु भएको हो यो विषयमा?
ए होइन यो मिलनजी, यसमा मलाई बिल्कुलै यो होइन जस्तो लाग्छ। यो म तेमाल गाउँपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष मात्र नभइकन सिङ्गो तेमाल गाउँपालिकाभित्र 9वटा वडाहरू छ। 9वटा वडाहरूमा रहेका सामाजिक विकासतर्फको संयोजक भएको नाताले पनि सबै 9वटा वडाको साझीकरण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सत्यताको रूपमा अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। त्यसको लागि मैले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन, ताकि मैले इभन ठुलो पर्सेलमा रहेका विद्यालय होस् र तिमालको सबै विद्यालय 48वटै विद्यालय होस्, सबै विद्यालयको लागि उत्तिकै किसिमले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसमा तिमालको ठुलो पर्सेलमा रहेका यो विद्यालयलाई यो ढिलाइ हुनुको मुख्य कारण चाहिँ मलाई जहाँसम्म लाग्छ अध्यक्ष सलाम सिंह लामाको कार्यव्यस्तताको कारण र यहाँका हरेक संरचनाहरूमा अलिकति समन्वयकारी भूमिका नभएको हो कि जस्तो पनि।
जुन तपाईँले कार्यव्यस्तताको कुरा गर्नुभयो, तपाईँले कार्यव्यस्तताको कारणले भनेर चाहिँ यो ढिला भएको हो कि भनेर भन्नुभयो, तर तपाईँ आफ्नै वडामा यो भवन निर्माण गरिरहँदाखेरि चाहिँ ठुलो भ्रष्टाचार भएको छ भनेर चाहिँ पुरा हल्ला जनमानसमा हल्ला आइरहेको छ। यो अवस्थामा तपाईँ चाहिँ वडा अध्यक्ष भएर ठुलो ठुलो हेरिरहनु भएको छ, यो विषयमा बोलिदिनुहोस् न।
यसमा यसो मैले अब ठुलो पर्सेलमा मेरै वडामा तेमाल गाउँपालिकाको वार्ड नम्बर 6 ठुलो पर्सेलमा यो भवन भन्दै गर्ने क्रममा त्यस्तो किसिमको भ्रष्टाचार
यहाँसम्म पनि सुनेको छ कि यो भवन बनाउने सवालमा तपाईँ आफैलाई पनि थाहा छैन रे भन्ने सवालमा कुराहरू पनि आइरहेको छ।
होइन। भवन बनाउने क्रममा भ्रष्टाचारको कुरा गर्नुभयो तपाईँले। भ्रष्टाचार चाहिँ मैले एकिन प्रष्ट विवरण नआएको कारणले गर्दाखेरि यो भ्रष्टाचार भएकै भनेर चाहिँ म खुलाउन सकिँदैन। यो भ्रष्टाचार भएकै भन्ने कुरा चाहिँ म चाहिँ त्यसमा बोल्न सकिँदैन, किनभने अहिलेसम्म विद्यालय व्यवस्थापन समितिको मिटिङ बैठक पनि पटक पटक बसिरहेको छ। म आफू पनि विद्यालय व्यवस्थापन समितिको एउटा चाहिँ त्यहाँको चाहिँ सदस्य भएको कारणले गर्दाखेरि पनि विद्यालय व्यवस्थापन समितिको त्यहाँ पदेन सदस्य भएको कारणले गर्दाखेरि पनि यति यो विद्यालयमा केही गडबडी भएको खण्डमा यहाँ त्यस्तो किसिमको भ्रष्टाचारीहरू भयो भने त्यसको जिम्मेवारी म स्वयंले पनि लिनुपर्ने हुन्छ र मेरो पनि उत्तिकै जिम्मेवारी हुन्छ। त्यो हिसाबले पनि यहाँ भ्रष्टाचारी त्यो हिसाबले भएको होइन, कुनै कुनै कुरामा अस्पष्टता र समन्वयकारी भूमिका खेल्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो कि जस्तो महसुस भइरहेको छ।
जुन तपाईँले यो बोलिरहँदाखेरि 1 करोड 30 लाखमा यो भवन बन्दैछ र 1 करोड 30 लाखमा यो भवन बन्दै गर्ने अवस्थामा चाहिँ तेमाल गाउँपालिका अध्यक्ष अथवा अहिले यो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ सलाम सिंह लामाले चाहिँ 10 लाख रुपियाँ चाहिँ पैसा स्कुलको पैसा पनि चलाएको भन्ने उहाँमाथि आरोप छ।
हजुर
यो विषयमा चाहिँ के छ, तपाईँहरू आफूलाई थाहा छ कि छैन तपाईँलाई?
हो, यसो यो विषयमा यहाँले प्रष्ट कुरा राख्नुभयो। तेमाल गाउँपालिकामा अहिले यहाँ ठुलो पर्सेलमा बन्दै गरेको यो 8 कोटी भवन निर्माणको लागि काभ्रे जिल्लाको शिक्षा समन्वय इकाइबाट प्राप्त भएको रकम हामीलाई 1 करोड 39 लाख समथिङ पैसा चाहिँ यसको लागि छुट्याएको थियो र जुन पैसामा हामीले यो यहाँको अवस्थालाई बुझेर यहाँ सबै चाहिँ विद्यालय व्यवस्थापन समितिदेखि लिएर यहाँका राजनीतिक दलहरू सबै मिलेर यसलाई अलिकति साहस हिसाबले अगाडि बढाउँ भनेर यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षतामा अथवा उहाँको जिम्मेवारीमा हामीले 1 करोड 30 लाखमा 1 करोड 30 लाखमा हामीले काम सम्पन्न हुने हिसाबले काम जिम्मा दिएको थियौँ। ठेक्का चाहिँ होइन, ठेक्का नै भन्न चाहिँ मिलेन, जिम्मा भनेको एक किसिमले ठेक्का पनि हो, जिम्मा पनि हो, त्यो हिसाबले। त्यसमा अब बाँकी रह्यो 1 करोड 39 लाखमा 9 लाख रुपियाँ विद्यालयको खातामा राख्ने हिसाबले विद्यालयको प्रशासनिक कामको लागि त्यो 9 लाखले बेहोर्ने र बाँकी बसेको पैसा विद्यालयको खातामा राख्ने हिसाबले त्यो काम उहाँलाई जिम्मा दिएको थियो। र जुन काममा उहाँले अब त्यो किसिमको साझकारी भूमिका खेल्नुपर्ने थियो, त्यो किसिमले साझकारी भूमिका अलिकति खेल्नमा चाहिँ नसकेको कारणले या उहाँले चाहिँ त्यो अवस्थाहरू नभएको कारणले अलिकति जटिलता देखेको हो कि जस्तो हो। यसमा 10 लाख रुपियाँ निकाल्यो, पछिल्लो चरणमा आएर 10 लाख रुपियाँ निकाल्यो भन्ने सवालको कुरामा पनि यो पटक पटक बारम्बार हामीले विद्यालय व्यवस्थापन समितिका सदस्य, पिटिएका सदस्य लगायत सम्पूर्ण यहाँका शिक्षक स्टाफ साथीहरूसँग पनि छलफलमा बसेको हो। र त्यहाँका कुराहरू सुन्दाखेरि जुन मिटिङमा योभन्दा अगाडिको एउटा मिटिङमा म विद्यालयको व्यवस्थापन समितिको सदस्य भएकै हिसाबले पनि मलाई जानकारी हुँदाहुँदै म स्वयं विद्यालय व्यवस्थापन समितिको मिटिङमा उपस्थित हुन सकेन, मेरो कार्यव्यस्तताको कारणले। त्यो समयमा विद्यालयको पैसा त्यसरी चलाएको अवस्थाहरू देखियो अथवा चलाउने भन्ने एउटा निर्णय विद्यालयको बहुमतको निर्णयले त्यो देखियो, चलाएको देखियो।
यो हो कि यो जुन यो विद्यालयको बहुमतको निर्णयले चलाए तापनि यो कानुन सम्मत यो ठिक हो, सही हो यो?
यसमा कानुन सम्बन्धको कुराहरू गर्दाखेरि मैले प्रष्टै भनिसकेको छ सबै साथीहरूलाई। मैले अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वयंलाई पनि मैले कुरा राखिसकेको छ र पिटिएको अध्यक्ष लगायत यहाँका विद्यालयका हेड सर, प्रशासन चलाउने प्रशासन शाखाका प्रमुखलाई सबैलाई मैले प्रष्टै कुरा गरेको थियौँ। र यो किनभने सुरुमै हामीले यो चाहिँ एउटा ठेक्काको रूपले जिम्मेवारी दिइसकेपछि विद्यालयको पैसा यसरी चलाउन हुँदैन थियो भन्ने कुरा मैले बारम्बार चलाएको पनि थियो, कुरा उठाएको पनि थियो, आवाज उठाइरहेको पनि थियो, होइन?
जो जस्तो तपाईँले आवाज उठाइरहनु भएको छ, मैले अलिकति तपाईँलाई कुरा काटेँ मैले। तपाईँको नजरमा तपाईँको वडामा बन्न लागेको यो पुरानो 2014 सालमा निर्माण भएको यो पञ्चकन्या माविको अहिले नयाँ संरचनामा यो बनाउन लागिरहेको छ 8 कोठे भवन।
हजुर
अब तपाईँ आफू पनि अभिभावक भएको कारणले, तपाईँ वडाको अध्यक्ष भएको कारणले र तपाईँ व्यवस्थापन समितिको सदस्य भएको कारणले गर्दाखेरि अब कहिलेसम्ममा यो भवन बनिसक्छ होला?
हजुर, यो भवन बनिसक्नुपर्ने अब यहाँ जिल्ला समन्वय शिक्षा समन्वय एकाइबाट अब तुरुन्तै यो सकिनुपर्छ भन्ने कुराहरू आवाज आइरहेको छ। यो तपाईँले अघि नै भनिसक्नुभयो, यो असार मसान्तभित्रमा यो सबै क्लियर हुनुपर्ने। अब यसमा चाहिँ अब थप समय 3 महिनाको दियो, 3 महिनाभित्रमा अझै सघाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। अनि यो समयभित्रमा यो सकिएन भने यहाँका बाँकी रहेको अहिलेसम्ममा यो भवन को अवस्था यो अन्तिम चरणमा आउँदाखेरि अथवा यो भनाउँदै गर्ने क्रममा पनि अहिलेसम्म 1 करोड 1 लाख रुपियाँ समथिङको मात्रै निकासा भएको छ। लगभग लगभग हाम्रो 38 लाख रुपियाँ निकासा हुनै बाँकी छ। यति समयमा यो भवन निर्माण गर्न सकेन भने त्यो पैसा त्यतिकै आउँदैन भन्ने कुराहरू पनि चलिरहेको छ। यो प्रष्ट रूपमा हाम्रो हेड सर र विद्यालयको व्यवस्थापन समिति मैले अब यो समयमै सकिनुपर्छ।
यसको लागि दबाब चाहिँ तपाईँ कसरी दिनुहुन्छ त?
यो स्पेसल्ली म सामाजिक विकास शाखाको संयोजक भएको र यो शिक्षा शाखाको पनि एउटा संयोजक भएको यहाँका चाहिँ भएको कारणले गर्दाखेरि यो भवन स्पष्ट रूपमा समयमै सघाउनुपर्छ। यसमा कुनै पनि गडबडी हुनु भएन। यसका लागि पारदर्शिता हुनु पर्यो, सबैले प्रष्ट देख्नु पर्यो, सबै राजनीतिक दलहरूसँग पनि समन्वयको भूमिका खेल्नु पर्यो र यो भवन एउटा उदाहरणीय रूपले बनाउन सक्यो भने पक्कै पनि यो तिमालका अरू भवनहरू बनाउँदै गर्ने क्रममा यसले एउटा उदाहरणीय रूप ल्याओस् भन्ने चाहिँ मेरो सोचले मैले लागि परेको छ। मैले कतिपय कुराहरूमा साथीहरूलाई कुनै पनि पार्टीगत स्वार्थभन्दा पनि बाहिर रहेर एउटा सामाजिक स्वार्थमा अथवा समाजको हितको लागि के गरौँ भन्ने एउटा भावनाले अगाडि लागिरहेको छ। त्यसमा कुनै पनि साथीहरूले त्यसरी सोच्नुहुन्छ भने त्यसलाई मैले सिधै भनेको छ, यसरी नसोच्नुहोस्, यो हाम्रो कुनै पनि स्वार्थ बोकेर आउनु हुँदैन, यो सामाजिक विशुद्ध यो सामाजिक स्वार्थ हो भन्ने किसिमले।
भनेपछि तपाईँ आफूले पनि यति समयमा चाहिँ सकिन्छ भनेर भन्न सकिँदैन।
अब यो सकिने अवस्थाहरू हाम्रो अध्यक्ष र विद्यालय प्रशासन प्रमुखसँगै भएको छलफलमा अब हामी लगभग लगभग यो एक महिनाभित्रमा यो महिना र अर्को महिनाको 15 भित्रमा यो सघाउने भन्ने किसिमको प्रतिबद्धता गर्नुभएको छ।
प्रमुखसँगै
अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत अब यसको गाउँपालिकाको प्रमुख पनि हो, उहाँ एकदम जिम्मेवारी व्यक्ति पनि हो।
भनेपछि उहाँले बोलेको कुरामा तपाईँ विश्वास त हुनुहुन्छ र यदि त्यो समयमा पनि भएन भने चाहिँ त्यसपछि तपाईँहरूले आफ्नो तरिकाले स्टेप चाल्नुहुन्छ होइन?
उहाँले बोलेको कुरामा हो।
उहाँ सलाम सिंह लामा र स्वयं उहाँ आफै व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले पनि र कार्यव्यस्तताको कारणले चाहिँ ढिला भएको भन्ने कुरा छ, यसमा तपाईँहरू के भन्नुहुन्छ?
त्यो त अब कार्यव्यस्तताको उहाँको व्यस्तता होला, उहाँले बनाउने त होइन नि, होइन? उहाँले आफ्नो समयले मिलाएर उहाँले त मान्छे खटाउने हो, समयमा मान्छे खटाएर समयमा काम गर्न सकेको भए यो समयमा सकिने थियो।
यो भवन निर्माण गर्दाखेरि जुन भ्रष्टाचार भएको छ भन्ने कुरा छ नि, यो सवालमा के छ तपाईँहरूको?
अब भ्रष्टाचार भएको भन्ने कुरा चाहिँ अब ठ्याक्कै भएको छ सब छैन भन्ने कुरो चाहिँ भोलि अब यो भवनको बिल भरपाई आएपछि थाहा हुन्छ।
हजुर हजुर,
तर अहिलेलाई हामीले त्यस्तो भन्न सकिँदैन। तर बाहिरीबाट हेर्दाखेरि चाहिँ भवनको निर्माण गुणस्तर चाहिँ हामीले कम देखेका छौँ,
त्यसो भनेपछि यो चाहिँ अहिले गुणस्तर स्तर चाहिँ एकदम कम छ होइन?
कम छ। तपाईँले आफैले देख्न सक्नुहुनेछ, बिमहरू चाहिँ अब बाङ्गिएको छ।
यो के कारणले होला त? यो स्वयं उहाँ आफै चाहिँ अध्यक्ष, अब तेमाल गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आफैले यो निर्माण गरेको विद्यालय चाहिँ यस्तो कमजोर अवस्था देखिएको अवस्था तपाईँहरू भन्दै हुनुहुन्छ, के कारणले? तपाईँहरूले चाहिँ कुनै पहल गर्नुभएको छैन? तपाईँहरूले चाहिँ उहाँलाई के नै खबरदारी गर्नुभएको छैन?
हामीले सुरुमै के भनेको थियौँ भने शिक्षा कार्यालयको योजना आउने बित्तिकै यो तत्काल सुरु गर्नुपर्छ, हामीले समयमा पुरा गर्नुपर्छ, समस्या हुन्छ भन्दाखेरि उहाँहरूले विद्यालय प्रशासनदेखि सबैले आलडाल गरेर अलि ढिला सुरु गरियो एउटा। अनि अर्को कुरो काम गर्ने क्रममा अब समय सकिसकेपछि छिटो छिटो हजार हजार काम गर्दाखेरि काम यसरी बिग्रेको देखिन्छ। जस्तो अब बिमहरू, पिलरहरू अब तल सानो माथि ठुलो होइन, त्यो सिधा गर्ने हो भने करिब करिब कुनै ठाउँमा 6 इन्चसम्म प्लास्टर जाने देखिन्छ।
भनेपछि तपाईँको भनाइअनुसार, तपाईँहरूको भनाइअनुसार यो एकदम कमजोर अवस्थामा निर्माण भइरहेको छ। तर एउटा कुरा चाहिँ मैले हल्लामा सुन्नमा आएको छ र तपाईँ धेरैले आरोप लागेको कुरा पनि छ, तेमाल गाउँपालिकाको अध्यक्षले चाहिँ 10 लाख रुपियाँ चाहिँ विद्यालयको पैसा चलाएको भन्ने कुरा सुनेको छ, यो विषयमा के छ? यो चलाउन पाउने हो कि होइन?
यो चाहिँ यस्तो, अब यदि विद्यालय व्यवस्थापन समिति विद्यालय आफैले निर्माण गरेको अवस्था हो भने यो नपुगको अवस्थामा विद्यालय चलाउन पाउन आफ्नो ठाउँमा छ। तर अहिले त्यो परिस्थिति होइन। हामीले विद्यालय प्रशासनसँग बुझ्दाखेरि बगैदा साथ 1 करोड 39 लाख चान्जुन बजेटमध्ये 1 करोड 30 लाखमा म भवन बनाउँछु भनेर उहाँले जिम्मेवारी लिनुभएको छ सलाम सिंह तामाङले। त्यसो भएपछि उहाँ त एउटा ठेकेदारको रूपमा हुनुहुन्छ अहिले, होइन? एउटा ठेकेदारलाई कसैले कुनै पनि ठाउँमा काम पुरा नभइकन पैसा दिने चलनै छैन हाम्रो नेपालमा सरकारी नियमअनुसार। त्यसैले गर्दाखेरि यो चाहिँ उहाँले त्यो चलाउनु चाहिँ यो गलत हो। किनभने ठेकेदार भएपछि त विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले उहाँले निर्माण गरेको भए चलाउन पाउनुहुन्थ्यो, तर ठेकेदारको नाताले गरेको हुनाले यो चलाउनु गलत हो, गलत हो।
यो चलाउन यो गलत हो होइन? धन्यवाद, तपाईँको आफ्नो महत्त्वपूर्ण समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you. आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ यो तेमाल गाउँपालिकाको वडा नम्बर 6 ठुलो बर्सेलमा निर्माणधीन पञ्चकन्या मावि। यो पञ्चकन्या मावि 2014 सालमा निर्माण भएको थियो र त्यहाँबाट अहिले 2075 सालमा आइपुगेर यो भूकम्पपछि 2072 सालको भूकम्पले छेदविच्छेद भएको भवनलाई पुनर्निर्माणको क्रममा अहिले यो चार कोठे आरसीसी भवन निर्माण गरिरहेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र जुन भवन निर्माण हुँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको आरोपहरू लाग्ने गरेको छ, भ्रष्टाचार भएको, समयमा निर्माण गर्न नसकेको भनेर चाहिँ यहाँ आरोपहरू लागिरहेको छ। र जुन यो तपाईँले देख्न सक्नुहुनेछ, जुन कोठाहरू यहाँ देख्न सक्नुहुनेछ र आज हामी त्यही रिपोर्टिङको क्रममा हामी यहाँ आइपुगेका छौँ। हाम्रो सारा खबरको टिम र हामी चाहिँ आज यो निरीक्षणको रूपमा हाम्रा यो जुन खालको आरोपहरू आइरहेको छ त्यो आरोप यथार्थ सत्यता हो कि होइन त र बुझ्नको लागि हामी आएका थियौँ र आएका छौँ। र जहाँ तपाईँले देख्न सक्नुहुनेछ र जुन खालको भवनहरू यहाँ निर्माण भइरहेको छ, कोठाहरू निर्माण भइरहेको छ र यो कोठाहरू विद्यालयको निम्ति, कक्षाको निम्ति उचित छ कि छैन, यो के छ कि छैन, त्यो त तपाईँहरू देख्ने जो कोहीले पनि अनुमान गर्न सकिन्छ। र अहिले जुन खालको एउटा नयाँ शिक्षा प्रणालीको कुरा गरिरहेको छ र यो अवस्थामा जुन खालको जुन किसिमको यो कक्षाहरू क्लासहरू निर्माण गरिरहेको छ त्यो प्राविधिक रूपमा वैज्ञानिक तरिकाले उपयुक्त या सही छ कि छैन भन्ने कुरा पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र यो कोठाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। आज हामी त्यसैको निम्ति सारा खबरको टिम र लोकपथको टिम यहाँ आइपुगेका छौँ र यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन यो निर्माण दिनको अवस्थामा छ र अहिले यो असार मसान्तभित्रमै निर्माण भएर यो विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई जिम्मा दिने, हस्तान्तरण गर्ने भन्ने कुरा थियो, तर त्यो हुन सकेको छैन र के कारणले ढिला भएको भन्ने कुरामा पनि यहाँ भएको छैन। तपाईँ यहाँ काम गर्नुहुन्छ, तपाईँको शुभ नाम?
चन्द्रमोहन दुबे।
र आज हामीले यहाँ भइरहेको अवस्था र यहाँको बारेमा हामी रिपोर्टिङको क्रममा छौँ अहिले र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आज हामी यो निरीक्षणमा र जुन खालको आरोपहरू आइरहेको छ त्यो आरोपहरूलाई चाहिँ चिर्नको निम्ति हामीले तेमाल गाउँपालिकाको अध्यक्ष तथा व्यवस्थापन समितिको अध्यक्ष अथवा यो भवनको निर्माणकर्ता अथवा ठेकदार भनौँ सलाम सिंह लामासँग पनि कुराकानी गरिसकेका छौँ र अन्य व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ, तर उहाँहरूले चाहिँ गुनासो पोखिरहनु भएको छ। यो यहाँ चाहिँ हिनामिना भएकै छ र यो जुन खालको भवन तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो भवन एकदम कमजोर तरिकाले बालुवाको अवस्था र क्वालिटी पनि कमजोर प्रयोग गरेको भनेर चाहिँ भनिरहेको अवस्था छ र यो यसैको वास्तविकता के हो त भनेर बुझ्नको निम्ति हामी यहाँ उपस्थित भएको छौँ र हामीले यहाँ हेरिरहेको छौँ र तपाईँहरूलाई हामी देखाइरहेको छौँ तेमाल गाउँपालिकाको वडा नम्बर 6 ठुलो पर्सेलमा निर्माणाधीन पञ्चकन्या माविको यो भवन देखाइरहेका छौँ र जुन यो भवन निर्माणको लागि 1 करोड 40 लाख रुपियाँ चाहिँ जिल्ला विकास समितिबाट बजेट छुट्याएको थियो। त्यो बजेट अहिले चाहिँ विनियोजन भइसकेको छैन भनेर तेमाल गाउँपालिकाको अध्यक्ष तथा यो भवन निर्माणकर्ताले भनिरहेको अवस्था छ। तेमाल गाउँपालिकाको अध्यक्ष तथा यो व्यवस्थापन समितिको अध्यक्ष सलाम सिंह लामाले पनि भनिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ र यो भवन अब उहाँको भनाइअनुसार चाँडैभन्दा चाँडै निर्माण हुनेछ भनेर उहाँले भन्नुभएको छ। तर हामीले अहिले रिपोर्टिङ गरिसकेपछि उहाँले 3 महिनाको दसैँ अगाडिको कुरा चाहिँ वजन दिनुभएको छ र अब दसैँ पछाडिसम्ममा यो भवन निर्माण भइसक्छ भइसक्दैन अथवा हस्तान्तरण गरिसक्छ या सक्दैन, हामी त्यो पनि फलोअपमै रहनेछौँ। र तपाईँले हेर्नुभएको छ यो अहिलेसम्म जुन देखिरहनु भएको छ त्यो पनि यो कुन क्वालिटीमा छ र कुन उसमा प्रविधिमा चाहिँ यो कतिको बलियो छ भन्ने कुरा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। भन्दै आजलाई हामीलाई बिदा दिनुहोला। म मिलन कुमार लामा र लोकेश लिम्बूलाई पनि बिदा दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।